ठिकै छ, भन्न पाइन्छ।
गाह्रो छ तपाईँहरूलाई।
उहाँको एङ्गलबाट त्यस्तै देख्नुभयो भने नि ठिकै छ, भन्न पाइन्छ। मलाई उहाँ नमस्कार आन्टी भन्ने कति मान्छे हुनुहुन्छ, अब ठिकै छ नि त। अब आन्टी भनेर फेरि हेर्छु कस्तो रहेछ आन्टी भन्ने मान्छे, भर्खरको छ कि 5-10 वर्षको बच्चा हो कि भनेर हेर्छु, मान्छे 50 वर्षको मान्छेले मलाई आन्टी भन्छ। अब ठिकै छ, अब उहाँको आफ्नो कुरा हो, अब पाइन्छ भन्न, अब के गर्ने।
जब कि उहाँको बिहे नै भएको छैन भने अन्टी चाहिँ कसरी देख्नुभयो तपाईँहरूले? अब कि तपाईँको मम्मीको बहिनी हुन पर्यो आन्टी भन्नलाई? यहाँ म अब तँलाई म्युट गरे भन्न थालेँ, म्युट राख्नु भएको छ र?
त्यही त, त्यही त। गोविन्द छैन, गोविन्द सुधार गर्न तिमी नै चाहिन्छ भनेको छ नि त, किन होला त्यस्तो भने? मैले कसरी सुधार्ने हो र?
खै अब म बिग्रिया नै कहिले थिएँ र अब सुधार्नलाई कस्तो कुरा गर्नुहुन्छ यार।
गोविन्द छाडा नबोलिकन बस्न सक्ने रहेछ त। छाडा नबोलिकन बस्न सक्नुहुन्छ त।
ठोक गोविन्दे भन्दै हुनुहुन्छ। अब बिचरा के गर्न ठोक्नु, यति राम्रै सोझो इनोसेन्ट मान्छेलाई हेर्नुहोस् त। अब बेबी रियलमा मिटअप इनबक्स रे। अब बाबा सकिन्न, अब कहाँ गएर मर्नु म, हेर्नुहोस् त।
हजुरको नेपालमा चाहिँ घर कता हो नि गोविन्दजी, भन्ने मिल्छ र?
कतै नगरिकन खाने बनाइदिएछ दुई चारजनालाई है।
हजुर हजुर।
यतिसम्म नहुनुहोस्, झाँक्रीलाई ठोक्न नआउँछ, रप्पा रप्पा हान्न पर्यो भन्दै हुनुहुन्छ।
अनि त्यो झाँक्री भन्नेले त अनि पहिला गाडी ठोकेको थियो त्यो मान्छेले है, त्यति मलाई थाहा छैन उसको बारेमा।
ए अब उसले गाडी ठोक्या थियो, अर्का के के ठोक्या थियो, अब उसको बुढीलाई अर्काले लगेर ठोक्या थियो, ती कुराहरू छोडिदिनु, त्यो अर्का कुरा गरेर काम छैन होइन। अब मैले भन्न पनि सक्दैन, तेरो पनि त बुढी अर्काले लगेर ठोकिरहेछ भन्ला होइन, ती कुराहरू गरेर काम पनि छैन। अब भन्दा अलिकति तितो हुन्छ तर सत्य यो नै हो।
हजुर। श्लोक पनि गाउनुहुन्छ अरे त, श्लोक।
झाँक्रीलाई ठोक्न पर्यो त्यो कट गर। ए गोविन्दे, तपाईँलाई नि अब मेरो धेरै कुराहरू सुन्न मन छ, अब के गर्नु, कुनै बेला लाइभमा आएर सुन्नु होला भन्छु म होइन।
हुन्छ हुन्छ। ए ककनी हो हजुरको घर?
यसो सुन्न आउनु होला यसो।
ओहो, ककनी त म गइरहेको हुन्छु त
हजुर हजुर, के गर्न जानुहुन्छ र? गाँजा लिन जानुहुन्छ क्या हो?
घुम्न। स्ट्रबेरी अस्ति नै त्यो स्ट्रबेरीको सिजनमा त 4-5 चोटि गइसकेँ म। एकदम सस्तो पाइन्छ नि त्यहाँ स्ट्रबेरी।
स्ट्रबेरी त्यस्तो मनपर्छ र?
अँ, सस्तो पनि हुन्छ नि त्यहाँ, अब यहाँ फ्रेस पनि पाइन्छ।
ए भनेपछि त्यहाँको त सबै कुरा मनपर्छ भनेपछि
मन त्यहाँको स्ट्रबेरी मिठो हुन्छ, त्यहाँको माछा मिठो हुन्छ।
जे फ्रेस खाने बानी छ तपाईँको। झाँक्री पनि पुलिसको नजरमा परेको सिस्टमले बतायो। अब परिहाल्छ नि, अब झाँक्री चाहिँ कन्साखे त।
म चाहिँ लाइभमा 8:30 बजेदेखि 11 बजीसम्म आउँछु। हजुर सबैजना मेरो लाइभमा आइदिनु होला है त।
ल सबैजनाले उहाँलाई पनि फलो गरिदिनु होला।
मेरो भिडियोजहरू हेरिदिनु, मनपर्छ भने मेरो भिडियोजहरू हेरिदिनु टिकटकमा, मनपर्छ भने मात्रै लाइक गरिदिनु, कमेन्ट गरिदिनु है त सबैजनाले। म भर्खर भर्खर लाइभ आउनु थालेको हो, अनि त्यसपछि टिकटक पनि भर्खर भर्खर भयो चलाउन थालेको, त्यही भएर हजुरहरूको सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनुहोस् होला। आज यति धेरै मान्छे हुनुहुन्छ गोविन्दजीको कृपाले, यति धेरै मान्छे मेरो लाइफमा अहिलेसम्म कहिले पनि भएको थिएन।
मेरो कृपाले होइन, मेरो भगवानहरूको कृपाले हो। कतिजना भइसिन्छ र हजुरकोमा?
मेरोमा 270।
आमामा, मेरोमा भन्दा पनि धेरै हुनुहुँदो रहेछ त।
होइन, हजुरकोमा त 1K जति छ हुनुहुन्छ होला।
कति धेरै मान्छे जोडिनु हुँदो रहेछ हजुरकोमा त। अब यसै गरी सधैँ जोडिनु पर्छ। अनि हाम्रो सानी नानीजी चाहिँ कहाँदेखि हुनु भइसिन्छ? कस्तो चुप्पा खानु भएको रहेछ यस्तो, कसले दिएको हो र हजुरलाई धड्कन?
दिएको हो नि कसै कसैले।
उडी उडी चुप्पा दिन्छन् दिन्छन्, मान्छे त राम्रै भइसिन्छ जस्तो छ।
दिन्छ।
एकचोटि चलचित्रमा आइसियो त।
माया गर्नेहरूले दिनुहुन्छ।
अब माया नगर्नेले त कहाँ दिन्छन् त नि।
800 जना हो र?
उम्।
मेरो ओर्स किन पढ्नु नभएको? I'm Siberia सन्चै सन्चै छु सन्दीपजी,
आफूले माया नगरे नि अरूले माया गर्ने दिन्छन्।
सन्चै छु सन्दीपजी। खाना खानुभयो? के छ हालखबर? नरिसाइदिनु सञ्जीवजी, आज मेरोमा साथीहरू धेरै जोडिनु भएको छ, त्यही भएर कमेन्टको रिप्लाई गर्न नमिलेको हो। हजुरहरू मेरो सबै टिकटकको भिडियोजहरू गएर हेरिदिनुहोस् होला मनपर्छ भने।
अब तपाईँले चाहिँ अहिले चाहिँ के जब गर्दै हुनुहुन्छ?
मलाई भन्नुभएको गोविन्दजी?
हजुर हजुर,
म जब छैन नि मेरो, मैले ब्याचलर पास गरेँ होइन, त्यसपछि मैले केही पनि गरेको छैन मैले।
रन सुने लाइनहरू यसो। ए, कुन कलेजबाट पास गर्नुभयो त?
केही सोच्नु भएको होला नि त गर्न ब्याचलर पढेर।
अब चाहिँ अति नै हो भनेर। हजुर।
केही सोच्नु भएको होला नि त त्यस्तो तपाईँले ब्याचलर पढेर के गर्ने भनेर।
ब्याचलर,
यस्तो अब म चाहिँ खासमा पढेर खाने मान्छे चाहिँ होइन होइन, अलिकति पढ्न चाहिँ त्यति साह्रो।
अब सिधै बिए पास गरिदिनु होइन, पहिला खाएर पढ्ने हो होइन, पहिला खाएर पढ्नुपर्छ, पढेर खायो भने त अब
हो,
जुन फ्याकल्टी
ब्याचलर चाहिँ एउटा
एकैचोटि बिए पास गर्ने।
लिएर पढ्नु भएको थियो त्यही फ्याकल्टीतिर लागे
स्वतन्त्र
हजुर,
भइहाल्यो नि।
हजुर हजुर।
तपाईँ पनि अब यसो गर्नु, अर्कोचोटि एमाले आउँछ, नत्र भने मेरो नि कान काटिदिनुहोस् भन्नु, रातारात भाइरल हो तपाईँ।
खै अब
कान काट्ने दिदीको नि भाउ बढेको छ यार।
त्यही हुनु पर्यो।
हजुर त कान काट्ने दिदीको नि भाउ बढेको रहेछ।
अँ,
बाटोमा हिँडेर बोलाउनेले त बोल्दै बोल्दिनँ यार कान काट्ने दिदी त।
ए भेट्नु भएको थियो हजुरले?
होइन, देखिन्छ सोसियल मिडियामा छाप छाप बिचरा फोटो खिच्न जान्छ नि, ऊ भाउ बढेर नहेरिकन हिँड्छ।
कोहिनुरजीले मलाई फलो गर्नुहोस् न, मेम्बर हान्नुहोस् न। कोहिनुरजीले मलाई मेम्बर हान्नु भएन होइन, अब तपाईँको नि व्यवस्था हुन्छ है।
सबजना डबल ट्याप ट्याप गरिदिनुहोस्, मेरो लाइभलाई सेयर गरिदिनुहोस्। Thank you so much, यति धेरै मेरो लाइभमा आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। हेलो बुटोल, हाई ट्राभल फाइल। मनको एकदम राम्रो छ गोविन्द। हो, त्यस्तो लागि मलाई मनको एकदम राम्रो हुनुहुन्छ, जेसुकै बोले पनि फेरि मनको राम्रो हुनुहुन्छ है गोविन्दजी।
हेर्नुहोस् त, हेर्दा त बिए पास गरेको जस्तो छ त भन्दै हुनुहुन्छ त। त्यो मान्छे यस्तो हो कि त्यो अब अलिकति अब काठमाडौँमा सिमेन्टले फुलेको नि हुन सक्छन् होइन, उनीहरू धेरै खाछन् जस्तो त लाग्दैन होइन। हजुर एकचोटि उठिसियो त, अब रिसाउनुहुन्न, गाह्रो मान्नुहुन्न भने होइन, यहाँ सबैले बुढी सुट्टीसँग के गेम खेल्यो भन्न थाल्यो कि अति नै।
यहाँ उठ्नै मिल्दैन म यहाँ।
मोबाइल अलिक पर राखिस्यो न हजुर पनि, बुढी सुट्टीसँग के गेम खेल्यो भनेर यहाँ मेरै इन्सल्ट गरिदिनु
हजुर हजुर,
के को बुढी सुट्यो, भर्खर कि हुनुहुन्छ वा दिदी बुढी सुटिएर कसले भन्यो त्यस्तो?
भयो। हेर्नुहोस् त, आफू यहाँ छ,
ठिकै छ ठिकै छ ठिकै छ, त्यस्तो भन्दा केही फरक पर्दैन, बुढी सुड्डी भन्दा केही फरक पर्दैन पर्दैन पर्दैन,
उहाँहरूको नि इच्छा पुरा गरिदिनु।
कमेन्ट गर्नेहरूलाई म्युट हान्नु त सर।
केही फरकै पर्दैन।
मैले त भर्खरको 16 वर्षको कलकलाउँदो जवानीको परी जस्तो देखिरहेको छु, तपाईँहरूले कुन एङ्गलबाट बुढी सुट्टी देख्नुभयो भन्नुहोस् न?
16 वर्ष पनि नभन्नु है, तपाईँलाई केस लाग्छ नि फेरि। 16 वर्ष पनि नभन्नु, 25-26 वर्षको भन्नु।
किन?
अब 16 वर्षमा ठ्याक्कै 10 वर्ष अब उमेर त भइसकेको छ, तर पनि अब सुड्डी आन्टी भन्नुहुन्छ भने नि ठिकै छ, भन्न पाइन्छ।
25, 26 कटेकालाई आन्टी भन्दा हुन्छ, केही फरक पर्दैन।
ल।